Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekanta Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances. Hygiene Partner Aura Beauty Soap. हरेक स्पर्शमा silky touch.
Supported by
F Cube Cinemas.
Switch Partner,
Makuse.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner,
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिनाज श्रेष्ठ। कार्यक्रम द बिनाज सोमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक स्पेसल गेस्टका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ स्वर किन्नरी, मेलोडी क्विन जस्ता उपमा समेत पाइसक्नुभएकी, दर्जन बढी भाषामा 9000को हाराहारीमा गीत रेकर्ड गराइसक्नुभएको सर्वाधिक लोकप्रिय तथा चर्चित गायिका अन्जु पन्त। उहाँसँगको समय सान्दर्भिक कुराकानी आजको कार्यक्रम द बिनाज सोमा। स्वागत छ हजुरलाई कार्यक्रम द बिनाज सोमा दिजु।
धेरै धेरै धन्यवाद। फेरि पनि भेट हुन पाइयो, एकदम खुसी लागिरहेछ।
मलाई पनि एकदमै धेरै खुसी लागिरहेको छ।
धेरै धन्यवाद।
हजुर, के छ व्यस्तता हिजो आज?
व्यस्तता त अब भनि नसक्नु छ, सधैँ नै व्यस्तता। खासै मलाई रेस्ट भने त म खासमा रेस्ट पनि लिन्न नि त। काम भनेपछि मरिहत्ते हालेर न त यो ठाउँमा छु। त्यस कारणले गर्दा आजै पनि हजुरको दुईवटा रेकर्डिङ, इन्टरभ्युज, अर्को उसमा पनि इन्टरभ्युजहरू थियो, त्यो भयो। अनि तपाईँको फेरि रिबन काट्नुपर्ने कार्यक्रम छ, भोलि रेकर्डिङ छ, इन्टरभ्यू छ, प्रोग्राम छ, अनि फेरि पर्सि यात्रा छ प्रोग्रामको लागि बाहिर।
नयाँ गीतबाट सुरुवात गरौँ है।
र सुरुमै गीत हो।
हजुर, यो प्रसङ्ग जोडौँ न अलिकता।
हजुर,
पहिलो हाँसो पहिलो बोल है, आमाले गाउने, छोरीले होइन मोडलिङ गर्ने है, यो संजोग बिरलै जुड्छ।
सबै याद छ। हजुर, यो स्वर्णिम होइन एउटा, हजुर हजुर, सुन्दर एउटा समय।
हो, स्वर्णिम योग पनि भन्न मिल्यो।
छोरी पनि त्यस्तै ज्ञानी, त्यस कारणले छोरीको लागि चाहिँ इन्डस्ट्रीले नै एकदमै आशीर्वादका बोलीहरू र प्रेमका बोलीहरू बोल्नु भएकोमा म धेरै धन्यवादी छु छोरीप्रति फर्स्ट, त्यसपछि उहाँहरूप्रति पनि। यो पहिलो हाँसो पहिलो बोल गीत जीवी चिरन भाइको च्यानलबाट छ, युट्युब च्यानल, उहाँले एक्ट गर्नुभएको छ। अर्को भाइ पनि हुनुहुन्छ चेतन सापकोटाजी, मेरो अभिनय मित्र, उहाँले पनि परितोषिकाको बाबाको रोलमा खेल्नु भएको छ होइन। ल, परितोषिकाको अभिनय रहेको यो गीत हजुरहरूको लागि धेरैले मन पराइदिनु भएको छ। अहिले लाखौँ कटिसकेको छ, मिलियन हुन लागिसकेको छ। पहिलो हाँसो पहिलो बोल सब याद छ, हिजोका बाचा आजको शून्यता साथ छ, जीवनको रङ्ग नै हरायो अचानक कहाँ। हजुर
thank you so much यहाँलाई है।
हजुर, धन्यवाद।
अब फिल्महरूमा त एज अ प्लेब्याक सिङ्गर यहाँले थुप्रै गाइसक्नु भएको छ, एक से एक टप हिरोइनहरूले लिपसिङ गरिसक्नु भएको छ, नाचिसक्नु भएको छ होइन। अब यो गीतमा आफ्नै छोरीले नाचिरहँदाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
अब त्यो आफ्नै होइन, आफ्नै शरीरको एउटा अंश, आफ्नै रगत होइन, बच्चा आफ्नो, त्यो नानीको लागि त एउटा आमा तपाईँ पनि हुनुहुन्छ होइन, बच्चाको लागि कति धेरै चाहिँ नि आशा, उत्साह, उमङ्ग हुन्छ। त्यो नानीले चाहिँ नि लिपसिङ गर्दै गर्दा, नाच्दै गर्दा, एक्ट गर्दै गर्दा फेरि अचम्म चाहिँ यो गीत एउटा गीतमा हाँसो, रोदन, डायलग्सदेखि लिएर हजुरको डान्सदेखि लिएर रौद्र रस होइन, प्रेम रस सबै नै छ क्या। अनि त्यो चाहिँ म डाइरेक्टर भाइलाई नै धन्यवाद दिन चाहन्छु, सृजन। अनि त्यस्तै गरेर यो टिमलाई म धन्यवाद दिन चाहन्छु। चलचित्र जस्तै बनेको छ यो चाहिँ, लगभग एउटा सर्ट फिल्म जस्तो बनेको छ। अब मेल भर्जनमा नि आउँदैछ सुरेश भाइको आवाजमा, अनि त्यसमा अझ क्लियर हुन्छ यो भिडियोमा चाहिँ। अब त्यसको त अब बयान गरेर साध्य छैन त्यो कुराको त होइन, कति आनन्द कति सन्तोक लाग्छ। फेरि यो काम सकिसके पछाडि म अस्ट्रेलियामा हुँदाखेरि यो गीत रेकर्ड भएको, मलाई अस्ट्रेलियामा होइन अमेरिकामा हुँदाखेरि चाहिँ मलाई यो गीत पठाउनु भएको थियो भाइहरूले।
हजुर।
अनि मैले यो गीत सुनेर मिठो लाग्यो अनि मैले गीत रेकर्ड गरेर पठाएँ नेपाल। अनि त्यस पछाडि अस्ट्रेलियामा हामी अस्ति भर्खरै सल्यान कार्यक्रम सक्यौँ मामु छोरी भएर। त्यस पछाडि हामी मलेसिया गयौँ, यताबाट मामु छोरी गयौँ। अनि उताबाट चाहिँ मेरो श्रीमान आउनुभयो, युएसबाट यता मलेसिया आउनुभयो। अनि मलेसियामा एउटा सो, अनि त्यस्तै गरेर एउटा एक्ट अनि एउटा डान्स, यी सबै कुराहरू भयो। नानीको त्यो कुराहरू, परितोषिकाको त्यो कुराहरू जुन छ हुनरहरू देखेर हामी आफै चकित खायौँ। अनि त्यस पछाडि चाहिँ नानी यो पहिलो हाँसो गीतको सुटिङको लागि नेपाल फर्किनु भयो भने हामी दुईजना दम्पति चाहिँ अस्ट्रेलिया प्रोग्रामको लागि गयौँ। अस्ट्रेलियाबाट उहाँ चाहिँ अमेरिका जानुभयो अनि म चाहिँ नेपाल आएँ। तर म अस्ट्रेलियामा रहँदै गर्दाखेरि चाहिँ यो सुटिङ सकिसके पछाडि मलाई कल आएको थियो। अनि मैले त्यो कुरा सुन्दै गर्दा लगभग आधा एक घन्टा कुरा भयो होला, चेतनजीसँग पनि भयो, जीवी भाइसँग पनि भयो, अनि डाइरेक्टर भाइसँग पनि भयो। अनि उहाँहरूले भन्नुभएका शब्दहरू, परितोषिकाले जुन मेहनत, लगाव, झुकाव र नम्रपनमा, शालीनतामा गरेको कुराहरू मलाई सुनाउनु भयो। अनि मलाई के भन्नुभयो भने ग्लिसरिन लगाएर यति धेरै एक्ट गर्नुपर्ने हुन्छ, कति चाहिँ नि हामीले मुड क्रिएट गर्नुपर्ने हुन्छ, तर परितोषिकाको त कस्तो, परिजीको त कस्तो खालको चाहिँ नि हुनर रहेछ होइन। उहाँ यति ठुलो नाम गरेको आमाको छोरी भएर नि कुनै पनि कुरामा घमण्ड छैन, नम्रपन त्यत्तिकै, आदरणीय त्यत्तिकै, त्यहाँमाथि एक्टमा पनि त्यो खालको निखारपन कि जस्तो कि यस्तो सर्ट रेडी भनेपछि आँखाबाट आँसु कसरी आउने रे आउने रे। अनि मलाई चेतनजीले चाहिँ भन्नु, के सोच्ने होला है, किन त्यस्तो भएको होला है, यहाँनिर केही फिट गराएछ र आँखामा त्यस्तो मेसिन केही फिट गराएछ र टकटकी जति बेला भने त्यतिखेर आँसु आउने, यो त अचम्म होइन र, कस्तो डेडिकेसन भनेर भन्नुभयो कि उहाँले। क्या शीतल लाग्यो मलाई।
यो संजोग चाहिँ कसरी जुर्यो? यहाँले गाउने त अब आइ नै रहन्छ अफरहरू होइन, यो गीतमा छोरीलाई पनि मोडलिङ गराउने भन्ने संजोग चाहिँ कसरी जुर्यो?
हजुर हजुर, यो चाहिँ मलाई जीवी भाइले अफर गर्नुभयो। रेकर्ड सकिसके पछाडि चाहिँ उहाँले मलाई अप्रोच गर्नुभएपछि why not चाहिँ नि यो कसो होला दिदी, तपाईँले कुरा गर्न सक्नुहुन्छ। उहाँले यस भन्नुभयो भनेदेखि हामी काम गर्नुपर्छ होला दिदी भन्ने कुराहरू गरेपछि अनि मैले नानीलाई सुनाएँ। अनि सुनाएपछि यो यो खालको हुँदो रहेछ भनेपछि गीत मिठो छ मम्मी, हुन्छ ठिक छ भनेर आएपछि ल ठिक छ भनेर काम गऱ्यौँ।
अब अन्जु पन्त भनेको त अब स्वर किन्नरी, मेलोडी क्विन जस्ता गहकिला पद्यहरू होइन यहाँले पाइसक्नु भएको होइन, कता कता अब आफ्नो सन्तानले पनि आफ्नै विरासत धान्दै हुन्थ्यो नि भन्ने पनि लाग्दो हो, गायिका नै बन्दै हुन्थ्यो नि भन्ने कता कता लोभ चाहिँ पलाएन।
धन्यवाद धेरै धेरै। हजुर सही भन्नुभयो, लाग्छ लाग्नु त हामी घरमा फेरि बसी बसाइ पनि हुन्छ, सुन्ने सुनाउने माहौलहरूबाट हुर्केर आएको नि त परितोषिका त। मैले हिजो भर्खर पनि स्टोरीमा पनि सेयर गरेको थिएँ, तिर्खा लाग्यो पानी खाएँ, मैले के बिराएँ गीत गाइरहेको नानी सानै हुँदाखेरि दाँत एउटा चाहिँ नि ऊ भएको थियो होइन, त्यतिखेर निक्लेको थियो।
हो।
अनि तिमीले पराई ठानेपछि पराई हुन के भयो र भन्ने गीतहरू गाइरहेको त्यो क्लिप्स मैले मेरो फ्यानले राख्नु भएको रहेछ। अनि मैले त्यो चाहिँ स्टोरीमा सेयर गरेको थिएँ, हजारौँले हेर्नु भएको थियो त्यो। 24 घन्टामा त लगभग धेरै नै हजार, 30, 25, 40 हजार जस्तोले हेरिसक्नु भएको थियो मैले अघि भर्खरै हेर्दाखेरि पनि। अनि गीत गाउने हुनर उनको त्यो उसमै छ, अनि गीत लेख्ने सङ्गीत गर्ने पनि हुनरहरू छ। लुकेका प्रतिभा धेरै रहेछ, तर अब नदेखाउने, तर ठाउँमा चाहिँ ड्याङ्ग आउँदो रहेछ फेरि त्यो रहेछ लाग्छ। तर मलाई जहाँसम्म लाग्छ जीवन बित्दै जाँदा होइन, उमेर ढल्किँदै जाँदाखेरि सायद यही विधामा पनि आउन सकिन्छ नानी।
भविष्य ठ्याक्कै केमा चाहिँ देख्नुहुन्छ छोरीलाई लिएर चाहिँ?
अहिले नै मैले फ्याट्टै यही भनेर चाहिँ भन्न सकिनँ होइन। अब जिन्दगीको हेर्नु न, अब हाम्रै जीवनमा नि कहानीमा ट्विस्ट कति कति है, कहाँबाट के हुन्छ थाहा, यो गर्छु भन्नु हुँदैन, त्यो गर्छु भन्नु हुँदैन, कता पो पुगिरहेको हुन्छ। त्यस्तै जिन्दगीमा मान्छेको जिन्दगी हो होइन। अब माथि जो डाइरेक्टर हुनुहुन्छ उहाँले जे जे भन्नुहुन्छ त्यो मान्नै पऱ्यो, त्यस्तै छ। त्यही कारणले डाइरेक्टरले जे भन्नुहुन्छ त्यही हुन्छ होला।
हजुर, अब गीत सङ्गीतका कुराहरूलाई थाती राखेर अलिकता पारिवारिक कुरा पनि जोडौँ जस्तो लाग्यो।
भन्नु
भर्खरै मात्र केही समय अगाडि यहाँ भिनाजु परितोषिकाजी होइन मलेसियातिर देखिरहेका थिए, यो प्रसङ्ग जोडौँ न, साह्रै नै बाहिरबाट हेर्दा लोभलाग्दो परिवार यहाँहरूको, जोडौँ न यो।
हजुर, अच्छा, धन्यवाद धेरै धेरै। केही समय 1-1.5 वर्ष अगाडि लगभग हामी थाइल्यान्ड गयौँ।
थाइल्यान्ड गयौँ, धेरै ठाउँमा हामी घुम्यौँ, रमाइलो हामीले मोमेन्ट क्याच गऱ्यौँ। त्यस्तै गरेर अहिले चाहिँ नि मलेसिया गयौँ। मलेसियामा हामी कार्यक्रमकै लागि गएको थियौँ। अनि त्यतिखेर चाहिँ उहाँले छोरीलाई त्यहाँ हामी सरप्राइज भएको थियो क्या। परितोषिकालाई चाहिँ उहाँले केही स्क्रिप्ट दिनुभएको थियो। अनि उहाँको जुन क्लास हुन्छ त्यो प्रिचिङको एकदम राम्रो क्लास, त्यो क्लासमा त यति सानो सानो नानी बेलादेखि कुण्ठित भएर बसेको दाजुभाइहरूको पीडा, हृदयको पीडा मलेसियामा त्यहाँ पोखेको सयौँ मान्छे आउनुभएको थियो। त्यतिखेर म पनि कति रुनु कति रुनु, यस्तो राम्रो क्लास के उहाँहरूको त्यस्तो हुन्छ क्या फेरि मेरो श्रीमानज्यूको। अनि त्यसै अनुरूप चाहिँ परितोषिकालाई उहाँले त्यो क्लासभित्रै रहेर एउटा स्क्रिप्टमा एउटा नाटक गर्नुपर्ने रहेछ।
हजुर।
त्यति नै खेर उहाँले सेयर गर्नु, छोरी यो यो खालको स्क्रिप्ट छ, यो यो खालको इन्भाइरोमेन्ट हुन्छ, यस्तोमा यसो गर्नुपर्छ है भनेर सेयर मात्र गर्नुभएको रहेछ। परितोषिकाले एउटा बहिनीलाई ठ्याक्कै लगेर स्टेजमा उभ्याएर सबै एक्ट आफैले गरिदिएको अन the spot.
हजुर।
छक्कै पऱ्यो हामीहरू त, सबैजना चाहिँ भावुक हुनुभयो, यस्तो राम्रो भावना थियो त्यसमा। फेरि दोस्रो दिनमा चाहिँ नि फेरि स्टेजमा त्यत्रो ठुलो स्टेजमा मलेसियामा यस्तो मिठो डान्स गरिदिएको। फेरि उहाँ बाबा पनि छक्क पर्नु, म पनि छक्क पर्नु कि साँच्चीकै एक्सपेक्ट गरे भन्दा पनि बढ्ता आयो क्या त्यहाँ त, त्यस्तो भएको थियो।
हजुर।
अनि घुम्न जाँदाखेरि पनि छोरीले जे जे इच्छा गरेको छ त्यो सबै कुराहरू चाहिँ उसको बाबाले एकदम धेरै केयर गरेर ध्यानपूर्वक छोरीलाई के के इच्छा छ, केही चुक्यो कि केही बिर्स्यो कि भन्दै पुरै। अब उहाँ त फेरि अफिसियल हुनुहुन्छ नि त, सबै टक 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 स्केड्युल बनाएर टक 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 टाइमिङ अनुसार हिँड्नुहुन्छ। उहाँसँग त विदेशीहरू पनि तर्सिन्छन् कि त्यो टाइमिङमा, त्यस्तो कडा छ क्या उहाँको।
यति राम्रो श्रीमान, छोरी उत्तिकै राम्री होइन, बुझ्छ कि है, पाउनुमा कता कता पूर्वजन्मको फल अथवा संस्कार के भन्नुहुन्छ?
जन्म जन्मान्तर जुनी यस्तो खालको त त्यति विश्वास गर्दिनँ म। एउटै जुनी छ, यो जुनीमा हामीले असल गरे असलै हुन्छ, खराब गरे खराबै हुन्छ भनिन्छ, त्यो पनि हुन पनि हो। त्यसै कारणले अब मेरो चाहिँ ठ्याक्क त्यो कस्तो भने फिल्म ह्याप्पी एन्डिङ जस्तो भइरहेछ क्या मेरो कहानीमा चाहिँ।
हो, एन्डिङ त नभनौँ, सुरुवात हुँदैछ बल्ल दोस्रो अध्याय।
अब हेर्दै जाउँ भोलि के हुन्छ। धन्यवाद। तर जे होस् एउटा फेजमा होइन, अब यो जिन्दगी जिउँदै जाँदाखेरि चाहिँ कष्ट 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 भएर गएपछि सहँदा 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 फेरि खुसीका दिनहरू आइरहेछ क्या, त्यो चाहिँ भइरहेछ। फिल्ममा पनि तपाईँले हेर्नुहुन्छ नि, दुःखै दुःख भएर त्यत्तिकै एन्ड भयो भने त कति पीडा हुन्छ नि त हामीलाई होइन। तर त्यहाँनिर फेरि एन्डिङ हुँदै जाँदाखेरि चाहिँ नि जीवन त त्यही त हो नि, सकिन्छ। खतरा खतरा चाहिँ नि 30 केजीको तरबार बोक्ने योद्धाहरू त बाँचेनन्, गए। हामी के हो र? हामी पनि त भरिएको लोला मात्रै होइन र। त्यस कारण जति आयु छ त्यस आयुमा म सृष्टिकर्तालाई फेरि धन्यवाद दिन्छु परमेश्वरलाई कि मलाई खुसी आनन्द दिनुभएको छ अहिले चाहिँ।
कहिले झगडा पर्छ भिनाजु, थिर भिनाजु र यहाँको बुढाबुढीको झगडा त परि नै हाल्छ, तैपनि मैले सोधिहालेँ।
उहाँ त रिसाउनुहुन्न, उहाँ त साँच्चै खै के हो के हो।
हजुर।
अस्ति अस्ट्रेलियामा हामीहरू अस्ट्रेलियामा मलेसियाबाट छोरी नेपाल आइसके पछाडि यो पहिलो आँसुको मैले भनेँ नि सुटिङको लागि, अनि त्यसपछि हामी चाहिँ उता गयौँ, प्रोग्राम गऱ्यौँ। सिडनीमा अवतरण भएपछि फेरि हामी पर्थ गयौँ, 5 घन्टा 4.5 घन्टा 5 घन्टाको फ्लाइटमा। त्यहाँ गएपछि हामीले कति कुराहरू हामीले अवलोकन गऱ्यौँ, खुसी भयौँ, एकदम राम्रो प्रोग्राम भयो, दुइटै सिटीमा एकदम राम्रो प्रोग्राम भयो। अनि त्यतिखेर पनि उहाँले जुन केयर मलाई गर्नुभएको त्यो कुराहरू यस्तो गजब थियो। अनि फेरि जब उहाँ त्यहाँबाट फर्केर अमेरिका जानुभयो, म चाहिँ यता सिडनी आएर अर्को सो गरेर अनि नेपाल आउनुपर्ने थियो। सिडनीमा आइसक्दाखेरि चाहिँ मलाई त्यहाँ मेरो साथी अर्को एकजना हुनुहुन्थ्यो, उहाँले ब्युटिसियन, उहाँले चाहिँ नि फोनमा मैले उहाँ मेरो श्रीमानसँग कुरा गर्दै गर्दाखेरि यतिकै बातचित गर्दा गर्दै हाम्रो 1 घन्टा कति घन्टा त गइरहन्छ क्या। अनि प्रोग्रामको भिडियोहरू देखाइरहँदाखेरि उहाँले भिडियोमा कलमा बसेर आफ्नो मिटिङहरू गर्दै हुनुहुन्छ र पनि यता मेरोमा एटेन्सन दिँदै होइन, ध्यान दिँदै त्यो भिडियोहरू सबै हेरिदिनु भएको। उहाँ त लिटरली रुनुभयो। त्यो साथी जो हुनुहुन्थ्यो उहाँ यसरी नै बस्नुभएको थियो।
यस्तो हुन्छ र अन्जुजी भन्दै रुनुभयो, उहाँको आँखाबाट आँसु बरबरी आइरहेको थियो क्या। अनि उहाँको त्यो प्रेम त्यस्तो छ क्या, उहाँले कहिले पनि मलाई दुखाउने कामै गर्नुहुन्न। अनि मलाई दुखाउने काम मेरो छोरा बुहारी, मेरो श्रीमान छोरी कसैले पनि गर्नुहुन्न। धेरै माया फुल जस्तो गरेर मलाई चाहिँ नि राख्नु भएको छ क्या, त्यस्तो छ।
ए, यहाँलाई त प्रेम प्रस्तावमै आँसु आउन दिन्न मेरो कारण भनेर लेख्नु भएको थियो नि त होइन?
हजुर हो, विवाह प्रस्ताव, प्रेम प्रस्ताव विथ विवाह र प्रेम प्रस्ताव दुइटै उहाँले दिनुभएको हो।
विवाह प्रस्ताव।
प्रेम गरेर यत्तिकै लभ गरेर हिँडिरहँ जस्तो होइन, उहाँले सबै कुरा याद गरेर मलाई आदर सम्मानपूर्वक मलाई विवाह प्रस्तावै दिनुभएको हो उहाँले।
आफूले चाहेको जस्तै श्रीमान पाएँ जस्तो लाग्छ अहिले?
हजुर, मलाई उहाँले धेरै वर्ष लगाएर प्रभुसँग माग्नु भएको हो म। अनि मेरो हृदय पनि पग्ल्यो, अनि त्यही कारणले हाम्रो मिलाप भएको छ। छोरीलाई पनि धन्यवाद दिन चाहन्छु। अनि हो, मैले त मेरो श्रीमान पाएकै हो।
छोरीले जुराइदिएको जोडी होइन त?
हजुर
अरूहरूको भगवान्ले मिलाइदिएको जोडी भन्छन्, यहाँहरूको चाहिँ छोरीले मिलाइदिएको जोडी है।
भन्छन्। हजुर, छोरीको ठुलो हात छ। छोरीले मलाई धेरै काउन्सिलिङ गरेको छ। म त धेरै नै म भरङ्ग भएर बसेको मान्छेलाई छोरीले अब त्यो मेरो फेज फेज छ नि त, पिरियडहरू छन् नि त होइन, त्यो पन्नाहरू छन् नि त, ती पन्नाहरूमा माइतीलाई गर्नुपर्ने वास्ता फिक्री, घरमा गर्नुपर्ने, छोरीलाई गर्नुपर्ने अथवा यो समाजलाई दिनुपर्ने कुराहरू, अनि त्यस्तै गरेर आफ्नो आस्थामा होइन, अनि त्यस्तै गरेर तपाईँको पुरै जनमानसलाई दिनुपर्ने आफ्नो तर्फबाट गिफ्टहरू भनौँ न होइन, यी सबै कुराहरू पर्छ। अनि ती अनुरूपमा अब त्यो सबै कुराहरू भ्याउँदै भ्याउँदै गएपछि तपाईँले धेरै कामहरू सकिसक्नु भएको छ मम्मी, अब 10 वर्ष तपाईँ यसरी बसिसक्नु भएको छ, अब तपाईँले सोच्नुपर्छ मम्मी भन्दै मलाई काउन्सिलिङ गरेको थियो नानीले। धेरै टाइम लाग्यो, तर नानीले मलाई धेरैचोटि मलाई सम्झायो बुझायो।
ठ्याक्कै अब कुनै समयमा यहाँले इन्टरभ्यूमै बोलेका लाइनहरू हुन्, बिहे भनेको त काँडा हो, पाइलै पछि घोच्छ, विवाह गर्नु हुँदैन भन्ने यहाँ होइन?
हो।
ठ्याक्कै के कुराले चाहिँ विवाहको लागि राजी हुनुभयो यहाँ?
तर माथिबाट नै जब आदेश आउँछ नि, कसैले भनेर रोकिँदैन रहेछ क्या, त्यही नै हो।
हजुर।
माथिबाट नै आदेश आएपछि सबैजनाले टक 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 भने मान्नै पर्दो रहेछ, त्यही भएको।
कतै डर लागेन बिचमा?
दोस्रो विवाह गरेर केही हुन्छ कि भन्ने त्यस्तो नि केही भएन, निर्धक्क भएपछि मैले ओके गर्न थालेपछि त निर्धक्क भयो, त्यस्तो केही फिल भएन।
हजुर हजुर।
किनभने उहाँबाट त्यस्तो खालको व्यवहारै केही आएन त। बोली विचार व्यवहार मैले भने नि, बोली विचार व्यवहारमा केही आएन, एकदम जस्तो भनेको पहिला यत्रो वर्ष भइसक्यो अहिले त्यस्तै हुनुहुन्छ भनिहाल्यो नि। आत्मादेखिको प्रेम, हृदयदेखिको प्रेम होइन, वास्ता र आदर सहितको मलाई जस्तै गरेर उसलाई पनि दुख्छ भन्ने प्रेम छुट्टै हुँदो रहेछ क्या। अनि स्वर्गीय प्रेम त्यो बेस्ट छुट्टै हुँदो रहेछ।
अब अनौठो एकदमै आश्चर्य संजोग होइन, आमाको विदाई छोरीको हातबाट है।
हजुर, ल
त्यो पल एकचोटि सम्झ्यौँ न, कतिको कठिनपूर्ण। जसरी एउटा आमालाई आफ्नो छोरी विदाई गरेर पठाउँदाखेरि गाह्रो हुन्छ नि, यहाँ चाहिँ अब आफू विदाई भएर जाँदै हुनुहुन्थ्यो नि त, छोरीलाई छोडेर छोरी कहाँ छोड्ने होइन, सँगै लान अब कतिको सम्भावना थियो त्यति बेला।
हजुर।
त्यो पल कस्तो रह्यो, कतिको कठिनपूर्ण रह्यो अथवा सहज रह्यो?
स्टेजमा गाउँदै गर्दा अथवा केही बोल्दै गर्दाखेरि मलाई धेरै भक्कानो छुटाएको थियो। त्यतिखेर चाहिँ मेरो परिवारहरू सबैजना हुनुहुन्थ्यो, कोभिडको टाइममा थियो त्यो बेलामा, सीमित मान्छे बोलाएको थियौँ किन त्यही समय त्यस्तै थियो नि त, तर त्यसको डबल मान्छे आइदिनु भयो होइन, त्यो पनि एकदम राम्रो भयो। तर कसैलाई केही पनि नराम्रो पनि भएन होइन, त्यो कोभिडले केही प्रभाव गरेन। त त्यो बेलामा मैले केही बोल्दै गर्दाखेरि भक्कानो छुट्याएर म त्यहाँ रोएको थिएँ, अनि उहाँले मलाई सम्हाल्नुभयो। त्यतिखेर मेरो सबै परिवारहरू रुनुभयो, छोरी त रोएको त्यो भिडियो छ, अर्को छोरी दिदीको छोरी पनि रोयो, दिदी त कति रुनु भएको छ होइन, दाईहरू सबैजना रुनुभयो। अनि त्यो सबै सकिसके पछाडि जब हाम्रो करार बाँधियो, करार बाँधिसकेपछि सबै प्रार्थना आशीर्वाद भइसके पछाडि अब बिदाईको कार्यक्रम हुन्छ नि त। अनि गाडीमा बस्दै गर्दाखेरि चाहिँ सबैजना परिवारहरू आउनुभयो। अनि छोरीले त एकदम खुसी भएर यस्तो चुप्पा दिदीकन पठायो क्या मलाई, अनि म पनि खुसी भए भए रमा रमा गएको फेरि। त्यो सिन चाहिँ बडा रमाइलो लाग्छ कि अहिले पनि हामी सम्झेर हाँस्छौँ।
हजुर।
अनि गरेर बाई बाई गरेर गएको। अनि एक दुई दिन कति दिनमा त नानी नै आइहाल्यो नि, छोरी पनि आइहाल्यो नि। अनि जब त्यो सबै सकिसके पछाडि अब माइती गइन्छ नि त होइन, गिफ्टहरू लिएर सबैजनालाई गिफ्टहरू लिएर माइती गइन्छ नि त होइन, मम्मीहरू दाइहरू सबैजनालाई गिफ्ट लिएर गएको।
ल।
अनि त्यहाँ नानी त्यहीँ थियो नि त परितोषिका। अनि हजुरआमाले भन्नु, मेरो मम्मीले, नानी नआउनु तिमी यहाँ नबस्ने हो भन्नुभयो। अनि छोरीले भनेर कस्तो बुझायो कि नानी, हजुरआमा के हो तपाईँ बिर्सिनु भा, मम्मीको विवाह भइसक्यो विवाह, मम्मी त अब आफ्नै श्रीमानको घर जानुहुन्छ नि, अब मम्मी कहिलेकाहीँ मात्रै आउनुहुन्छ यहाँ भनेर के मलाई त्यो अहिले पनि याद आउँछ के।
सुरुमा परितोषिकाजीले थिर भिनाजुलाई के भनेर सम्बोधन गर्नुहुन्थ्यो?
आयो अङ्कल ड्याडी नै भन्छ।
अहिले चाहिँ त्यहाँसम्म सम्बन्ध बलियो बनिसकेको छ।
हजुर, मसँग भन्दा गहिरो हृदयका कुराहरू, सेयरिङका कुराहरू, परिवारका कुराहरू छोरीसँग हुन्छ नि त उहाँको। दुईजना फेरि एकदम परिपक्व, खै के हो अचम्म भने नि म त यो चारजनामा पाँचौँमा म पर्छु नि त होइन, नानीहरू अब श्रीमान, म चाहिँ बच्चा जस्तो छु कि खासमा, म त बच्चा, मेरो बचपन त बल्ल पाए जस्तो छ, त्यस्तो छ।
हजुर। हजुर।
सबैले माया गर्नुहुन्छ।
अब आमाको बिदाईको प्रसङ्ग जोडेपछि छोरीको बिदाईको नि अलिकता प्रसङ्ग जोडौँ न।
ए अँ अझ
कता कता डर छ, छोरी कस्तो घरमा पर्ने हो, कस्तो केटा पर्ने हो, छोरीको हुनेवाला श्रीमान कस्तो हुने हो भन्ने डर छ?
हजुर, त्यस्तो डर त मलाई छैन, किनभने नानीको हृदय अनि नानीको व्यवहार हेर्दाखेरि नानीको लाइन राम्रो हुन्छ। नानीलाई बुझ्ने, नानीको हृदयलाई बुझ्ने, नानीको कुरामा आदर गर्ने कुराहरू नै हुन्छ। मलाई जहाँसम्म लाग्छ, मलाई त्यस्तो शङ्कै छैन कि छोरीको लागि जुन जोडी हुन्छ त्यो जोडीले अभियसली नानीलाई त्यो मलाई जसरी मेरो श्रीमानले एउटा छत्र छाया दिनुभएको छ त्यही नै हुन्छ।
अहिले छोरा अनिस पनि हुन्छ नि थिर भिनाजुको तर्फबाट है?
अब अहिले मेरो छोरा अहिले त्यस्तै छ फेरि होइन, उसको पनि फेरि उसलाई मैले त्यो केही भन्नै पर्दैन कि साह्रै ज्ञानी छ साह्रै। तर अब जो बाबुले चाहिँ मम्मी नभएर आन्टी भन्छ, तर त्यस्तो नै छैन हाम्रोमा।
के भनेर सम्बोधन गर्नुहुन्छ?
त्यो अप्ठ्यारो मान्नुपर्ने अथवा हुनुपर्ने कुरा पनि छैन। तर एउटा कुरा चाहिँ मेरो छोराको चाहिँ एक्सपोज हुने बानी छैन, भिडियो खिच्ने अथवा फोटोहरूमा आइरहने बानी छैन। अनि मैले त्यसमा सम्मान गर्छु त्यो कुरालाई, ठिक छ भन्छु। तर म
मम्मी भन्दै हुन्थ्यो नि भन्ने लाग्छ कि लाग्दैन हजुरलाई?
जस्तो सहज लाग्छ बच्चालाई, जस्तो सहज लाग्छ त्यो हामीले फ्रिली छोडिदिनुपर्छ।
हजुर।
आखिर शब्दमा मम्मी नभने पनि सबै व्यवहारमा मम्मी नै छु होइन, मेरो छोरा नै हो होइन, सबै कुरामा आनन्दै छ, कुनै कुरामा हाम्रो दुखाइ छैन। त्यो कारणले गर्दा तर म लुकी लुकिकन वर्सिप गर्दै गर्दा मण्डलीमा चर्चमा वर्सिप गर्दै गर्दा दाजुबहिनी गीत गाएर हुन्छ, यसो टक्क म भिडियो खिचेर अनि अपलोड गरिदिनु भन्नु त केही भन्दैन होइन, तर पनि त्यति धेरै बाहिर आइरहने नेचर छैन, त्यो भएको हुनाले।
एकदमै राम्रो सुन्दर परिवार होइन।
हजुर
पछिल्लो समयमा एआईको गीतहरू पनि बिक्री छन् होइन।
हजुर हजुर।
कतै गायक गायिकाहरूलाई डर छ हामी विस्थापित हुने हो कि, एआईले गर्दाखेरि हामी ओझेलमा पर्ने हो कि भन्ने डर छ?
त्यस्तो डराउनु पर्ने त कुनै पनि कारण छैन, किनभने मान्छे मान्छे नै हो, मान्छेले नै आविष्कार गरेको कुराहरू हुन् होइन। तर ती चिजलाई पनि हामीले जस्तो मोबाइल, ल्यापटप, यो नेटको इन्टरनेटको कुराहरू, अनि अब पहिला पहिला रेडियो, टेलिभिजन, पत्रपत्रिका, त्यस्तै गरेर अन्य धेरै इक्विपमेन्ट्स, धेरै कुराहरू त्यो आए सामग्रीहरू, जुन कुराले चाहिँ हामीलाई संसारमा छिटोभन्दा छिटो चाहिँ नि हामी उपलब्ध हुन सक्यौँ, एक्लै अर्कामा एक्सेस हुन सक्यौँ होइन। अनि त्यो कुराले चाहिँ हामीलाई आशीर्वादै दियो। तर त्यसलाई दुरुपयोग गर्ने पनि कतिजना हुनुहुन्छ जसले त्यसको परिणाम पनि भोग्नु पर्यो। हेर्नु, जहिले पनि नराम्रो कुरा हामी बीज रोपण गर्छौँ भने फल नराम्रै आउँछ, जे रोप्यो त्यसकै फल कटनी हुन्छ भने जस्तै यो त ती बुद्धिजीवीहरूले यो कुराहरू चाहिँ आविष्कार गरिदिनु भयो हाम्रो चाहिँ उपभोगको लागि र हामीलाई एउटा सहजताको लागि, सहजीकरणको लागि बनाइदिनु भयो। तर यसलाई हामीले यसो साथमा लिएर हल्का, यसोमा डिपेन्ड अन नहुने होइन, तर हल्का लिएर हामीले गयो भनेदेखि असलै हुन्छ। किनभने कतिवटा देशहरूमा कतिवटा कलाकारहरूले, कतिजनामा जनमानसले चाहिँ नि यो कुरालाई उपलब्धिमूलक रहेछ भनेर चाहिँ उहाँहरूले प्रयोजनमा ल्याएर गीतहरू धेरै हिट पनि भयो। त्यो कतिजनालाई थाहा भएन। अहिले बल्ल बल्ल पछिल्लो समय अब नेपालमा चाहिँ अलिक पछाडि आउँछ नि त यस्तो प्रविधिहरू, अनि अलिक पछाडि थाहा हुन्छ नि त। त्यो कारणले गर्दाखेरि अब यहाँ चाहिँ यो एकदमै डरलाग्दो भयावह, यसलाई चाहिँ हामी बहिष्कारै गर्नुपर्छ भन्ने होइन कि त्यसलाई पनि साथसाथ लिएर अलिकति जाँदा राम्रो हुन्छ भन्ने चाहिँ हो। तर एआईले के के गर्छ त्यो चाहिँ मलाई पनि थाहा छैन, फेरि कसरी गीत बनाउने के भन्ने त्यो त अब मलाई थाहै छैन।
हजुर।
म त मेरो प्रिय सर्जकहरूले, आदरणीय सर्जकहरूले बोलाउनुहुन्छ, धन्यवादी हुन्छु, गीत गाउँछु, हिँड्छु। मलाई त दायाँ बायाँ यताउति केही थाहा हुँदैन। एकहोरो मेरो काममा नै बढी फोकस हुनुहुन्छ। मेरो स्ट्याटसहरूमा हेर्नुहोस्, मेरो फ्यान पेजमा हेर्नुहोस्, फेसबुक, इन्स्टा, टिकटक लगायतका अन्य धेरै सामाजिक सञ्जालहरूमा हेर्नुहोस्, मलाई दायाँ बायाँ धेरै अरू चिजहरूको मेरो स्ट्याटस आउँदैन, केवल मेरो कामको, मेरो मनको मात्रै आउँछ।
हुँदैन। हो।
त्यो जे त्यहाँ छ त्यस्तै नै हो म।
जस्तो सामाजिक सञ्जाल हेरिरहँदाखेरि यहाँले एक दिनमा दुईटा तिनवटा गीत रेकर्ड गराएको पोस्ट पनि हामी देख्नमा पाउँछौँ कि है?
हजुर, आजै मेरो 3टा रेकर्डिङ गर्नुपर्ने छ, त्यसलाई कटौती गरेर अब टाइम सकिसक्यो हुनाले कति भ्याउँछु त्यति चाहिँ म सक्दिन्छु।
हो हो।
तर
यसरी सङ्ख्यात्मक रूपमा धेरैभन्दा धेरै गीत एक दिनमै रेकर्ड गराइरहँदाखेरि चाहिँ गुणात्मक रूपमा चाहिँ कतिको त्यसले न्याय पाउँछ त?
हजुर, तर त्यस्तो प्रभाव पर्दैन।
हो।
हजुर, किनभने मैले हिजो पनि 2टा रेकर्डिङ गरेँ। 2टा रेकर्डिङ एउटा चाहिँ लगभग 12 देखि 13 मिनटमा सक्यो, अर्को चाहिँ भन्नुहुन्छ भने आधा घन्टा 33 मिनट जस्तोमा सक्यो अर्को रेकर्डिङ। होइन, एक घन्टाभित्रमा 2टा रेकर्डिङ फरक फरक स्टुडियोमा मैले काम गरेर सकाएँ। होइन, मेरो गाडी मैले त्यहाँ हाम्रो सान्ताजमा राखेको थिएँ, होइन, सान्ताज ब्युटी पार्लरमा।
हजुर।
अनि त्यहाँ राख्दै गर्दाखेरि अब चाबी चाहिँ फेरि नानीको ब्यागमा परेछ, परितोषिका अर्को इन्टरभ्यूको लागि गइसकेको हुनाले ल नि त भनेर मैले अब त्यो गाडी छोडिदिएर भाइलाई, सर्जक भाइलाई नै बोलाएर बाइक मगाएर, बाइकमा छिटो हुन्छ नि सर्लक्क गएर काम सकेर फेरि त्यहाँबाट तुफान एक्सप्रेस उता गएर अर्को स्टुडियोमा काम सकेँ। हाम्रो भाइहरू यति खुसी भएर नाच्नुभयो, होइन, यस्तो मिठो भन्दै नाच्नुभयो। अनि म एकदमै आभारी हुन्छु। यस्तो छ, अब काम भनेपछि मलाई दिन रात भोक प्यास केही पनि चाहिँदैन। म जतिवटा काम दिए पनि म त्यो सकभर चाहिँ नि कसैलाई दुःख नहोस् भनेर म आफै खटिदिन्छु र क्वालिटीमा घटी कमी भन्ने हुन्न, किनभने त्यो यस्तो मिष्टान।
हजुर।
अब हिजोको गीतमा मैले अब त्यो त्यहाँ ऱ्यान्डम कुरा गरेर अब हँसी मजा, म स्टुडियोभित्र छिरेपछि अब मसँग जो आबद्ध हुनुहुन्छ, जसले देख्नुहुन्छ उहाँलाई थाहा हुन्छ, हजुरलाई हजुर मेरो रेकर्डिङमा त आउनु भएको छैन है, त्यहाँ आउनु भएपछि छिरेन, अब जुर्छ है।
छैन छैन, त्यो संजोग जुरेन। हजुर।
अनि रेकर्डिङमा बस्दै गर्दाखेरि चाहिँ मलाई त्यो माहौल मिलाउनु मन लाग्छ, बनाउनु मन लाग्छ। अनि म हँसी मजाक एकदम के आउँछ आउँछ, सबैजना हाँसेरै हामी दिन बित्छ के। खासमा चिया पिउँछौँ, त्यो मिठा मिठा गफहरू हुन्छ, यस्तो मिठो मिठो टपिकमा कुराकानी हुन्छ। अनि हाम्रो असली पडकास्ट त त्यहाँ हुन्छ बरु। अनि गीत गाउँदै गर्दाखेरि हजुरको स्याड सङ हुन्छ, यस्तो पीडादायी गीतहरू हुन्छ, हाँसेको माहौल छ यस्तो बिघ्न गीत भन्ने त्यहाँनिर यस्तो मार्मिक आउँछ कि अनि मेरो आँखामा हरार आँसु आउँछ र म धन्यवादी हुन्छु यो आवाज दिनुहुने सृष्टिकर्ताप्रति। कस्तो मिठो आउँछ कि चिजहरू।
गीत रेकर्ड गर्दा गर्दै नै रोइन्छ है।
अनि अब अहिले भर्खर माहौलमा हामी यस्तो हाँसी मजाक गरेर जब माइकमा गाइसके पछाडि त्यो फिल नि, त्यो फिल त यस्तो फिल गरिन्छ कि के आएको होला यस्तो लाग्छ कि। अनि आवाजको त्यो मिठासपन, त्यो रेन्ज, त्यो टेक्निक, त्यो क्ल्यारिटी है, त्यो फिल, सङ्गीतकारले रचनाकारले के भन्नु खोजेको छ त्यो कुरालाई कस्तो बुझेको। अनि धन्यवादी हुन मन लाग्छ नि त्यत्तिकै हृदयबाट गदगद दिएर कि अब त्यो आँसु आउँछ नि।
अब यहाँ फेरि धन्यवाद भनेपछि शत्रुलाई पनि धन्यवाद दिने व्यक्ति पर्नुभयो।
हजुर
मान्छे शत्रुलाई देखिसहँदैनन्, कसरी सिद्ध्याउँ, कसरी यसलाई तल झारौँ भन्नेमा हुन्छन् होइन।
हजुर, कोटा तानौँ।
यहाँ धन्यवाद दिनेमा पर्नुभयो।
हजुर हजुर
यो गीतको प्रसङ्ग जोडौँ न एकचोटि यसलाई पनि।
हजुर, धन्यवाद शत्रु चाहिँ यो पनि मैले लास्ट टाइम अमेरिकामा रहँदाखेरि टेनेसीमा आउँदाखेरि मैले गीत लेखेको गीत हो यो, गजल हो खासमा होइन। यसमा चाहिँ नि हजुरको 12 मिनट जस्तोमा मैले यो लेखिसकेँ।
ए
मेरो श्रीमान थिर्कोलाज्यूलाई पनि म कति कुराहरू भनिरहेकी हुन्छु, सेयर गरिरहेकी हुन्छु होइन, तर उहाँलाई यो गीत लेखेको थाहा थिएन। म एक्सर्साइज गर्नलाई हामीहरू ट्रु फिट गइरहेको थियौँ अनि उहाँ एउटा इक्विपमेन्टमा हुनुहुन्थ्यो भने म अर्कोतिर थिएँ। अनि यसो सोच्दै गर्दा के के यो संसारै यो एकदम भ्रमित कि एक्लै अर्कालाई मार्नु काट्नु, मजा लिने, होच्याउनु, गाली दिनु, अनि रिस राग गर्नु, अनि तपाईँको एउटा एउटा सानसानो कुराले आगो लगाउनु, कस्तो मजा लागिरहेको जस्तो संसार छ अहिले त। हेर्नु न कति धेरै शत्रुता, त्यही कुरामा मिठो बोली अथवा रुन्छ, मन रुन्छ, दुख्छ हो, थाहा छ, मानिस हो, आत्मा छ, दुख्छ नि त, मर्या मान्छे होइन, आत्माविहीन मान्छे होइन, आत्मा छ नि त, त्यो त थाहा छ। तर त्यसको बावजुद अर्कोको पनि आत्मा छ, अर्कोलाई पनि दुख्छ है। मलाई जसरी मलाई इज्जत चाहिन्छ उसलाई पनि त्यसरी नै चाहिन्छ, मलाई जसरी वास्ता चाहिन्छ उसलाई पनि त्यसरी नै चाहिन्छ। कसैलाई एउटा सानो स्पर्शले कत्रो जीवन दिइरहेको हुन्छ होइन, कसैलाई मिठो एउटा बोली दुई शब्दले कत्रो जीवन दिइरहेको हुन्छ। आर्थिक स्थिति केही छ कि ल सानो एउटा 1 किलो चामलले पनि कत्रो ठाक टर्छ होइन। कति कुराहरू छन् नि, छैन कि कस्तो दारा किटाइ गीतहरू त्यस्तै निस्किन्छ, सुन्छु मन रुन्छ, आँखाबाट आँसु आउँछ। त्यस्तै म धेरै भावुक भएर पनि हुनसक्छ, तर है धेरै फिल गर्ने के त्यसै गीतहरू त्यस्तो निस्किन्छ त भने।
हजुर।
अनि त्यो कुराहरू हेर्दै जाँदाखेरि कस्तो पीडा भयो, चोटिलो भयो मेरो मन। अनि मैले यो गीत लेखेको, धन्यवाद शत्रु, यो ख्याति यो शिखर पाएँ मैले तिम्रै कारण, तिमीलाई धन्यवाद है भनेको। तिमीले मेरो जति खुट्टा तान्यौ, जति तिमीले मेरो रिस गर्यौ नि, त्यति नै मलाई चिन्ता बढ्यो। किनभने तिमीले खनेको खाडलमा तिमी आफै पर्यौ नि त, तिमी आफै पर्छौ भनेर डर थियो, त्यही भएर त्यसो नगर न, तर म तिम्रो लागि औधी प्रेम गर्छु है, तिम्रो लागि म प्रार्थनामा हुन्छु, तिमी मेरो लागि त्यत्रो रिस बोकेर तिमी आफैमा धेरै नमर न, धन्यवाद शत्रु भनेको के त्यो चाहिँ।
हजुर। यो वास्तविक जीवनमा पनि दुई चारजना शत्रु नभए सफलता प्राप्त गर्न, अझ भनौँ प्रगति गर्न जाँगर नचल्ने रहेछ, होइन?
मलाई चाहिँ फेरि शत्रुले भन्दा पनि शत्रु देखेर त अब शत्रु नै त भन्नु पर्यो अब होइन, दुश्मनी, शत्रु अथवा रिस रागाई पोकाहरू सबै त्यही त हो। तर हेर्नु न, अब फेसबुक पेजेसमा अथवा अन्य सामाजिक सञ्जालहरूमा कुनै कुराहरू छ भनेदेखि धेरैले माया गर्नुहुन्छ, एकदम आभारी छु। तर माया नगर्ने गाली गर्नेहरूप्रति पनि आभारी छु होइन। तर मलाई दिनदिनै यसो मैले यसो पढ्दै जाँदाखेरि ठ्याक्क आउँछ नि त नोटिफिकेसन, यसो भित्र गएर यस्तो गाली आउँछ,
ए आज पनि?
आज पनि गाली आउँछ। कारण केही पनि होइन है, केही पनि होइन कारण, मैले विश्वास गर्यो भनेर मात्रै। मेरो विश्वासलाई लिएर चाहिँ नि एकदम धेरै गाली गलोच अनि घृणित शब्दहरू आउँछ, प्रहारहरू हुन्छ। तर म स्क्रिनसट गर्छु र तर उहाँहरूलाई म बेइज्जत गर्दिनँ, तर म त्यो स्क्रिनसट राखेर उहाँहरूको नाम अनि उहाँहरूको तस्बिरसहित रुँदै रुँदै प्रार्थना गर्छु कि उहाँहरूलाई त्यो सकस भइरहेछ, म प्रति जुन दुश्मनी छ, म प्रति जुन ईर्ष्या, डाहा, छटपट्टि, दारा किटाइ छ, सबै मेटेर जाओस् र उहाँहरू फ्री हुन सकेको होस्, उहाँहरू आनन्दले सास लिन सक्नुभएको होस्।
ए।
उहाँहरूको त्यो लेखाइले मेरो हृदय छिया छिया भएको छ। इभन परितोषिकालाई पनि यति गाली गलोच आउँछ, मेरो श्रीमानलाई गाली गलोच आउँछ होइन।
कारण के?
कारण त्यही मैले विश्वास गरेँ भनेर, म विश्वास गर्छु प्रभुमा, त्यस कारणले
मतलब धर्म परिवर्तन?
धर्म परिवर्तन होइन, कुरामा कुरा जहिले पनि यही कुरा आउँछ भन्ने कुरा हुन्छ।
ए।
तर भने मतलब यति धेरै धर्म परिवर्तन त होइन, यो त आत्मा हृदय जिउने तरिकाहरू, जे हिजो देखाएको थिएन नि, हिजो जे खाल्टोहरू देखाएको थिएन, हिजो जे आगोहरू भएर जानु पर्थ्यो त्यो देखाएको थिएन, काँडाहरू, सिउँडीहरू, तपाईँको बिझाउने चाहिँ नि सिसाहरू हिजो जति थियो नि, यो सिम्बोलिकली मैले भनेको होइन, दृष्टान्तमा बोलेको, जति थिए त्यो हिजो नदेखाएको कुरा आज देख्न थालेँ क्या मैले।
हजुर हजुर।
हो, यो चाहिँ जीवन परिवर्तन मात्रै हो क्या, यसलाई यो बुझाइ गलत भएको हुनाले बुझ्नेतर्फ लाग्ने कि जहिले पनि प्रहार गर्ने त भनेर मैले उहाँहरूको हृदयलाई बुझ्ने हृदय दिनुहोस् भन्दै म हृदय प्रार्थना गर्छु होइन। त्यस कारणले जहिले पनि मलाई चाहिँ भिटामिन युक्त जस्तै
हजुर।
एक ग्लास चाहिँ नि भिटामिन पिएर आए जस्तै त्यो जे गाली गलोच चाहिँ दिनदिनै पिउनु पर्ने हुन्छ मैले। तर स्क्रिनसट गरेर राख्छु म, अनि म उहाँहरूको लागि, उहाँहरूको परिवारको लागि प्रार्थना गर्छु।
जस्तो यो हजुर।
तर केस के भएको छ थाहा छ? कति केस यस्तो पनि भएको छ कि उहाँहरूले मलाई आएर रुँदै रुँदै, फ्यामिली सबैजना आएर मलाई रुँदै रुँदै, दिदी मैले पनि नबुझेर तपाईँलाई केही शब्द लेखाएको थिएँ, तर मलाई माफ गरिदिनुहोस्, आज मैले बुझेँ तपाईँले भन्नु खोजेको के कुरा रहेछ, किन तपाईँले यत्रो वर्ष लाएर भनिरहनुहुन्छ एउटा कुरा भनेर उहाँहरू मसँग रुनु भएको छ।
हजुर।
अनि मेरो श्रीमती, म, मेरो आमा, मेरो बच्चाहरू, हामीहरू सबैजना अहिले प्रभुमा छौँ दिदी, तपाईँको सहनशीलताले गर्दाखेरि भन्नुहुन्छ उहाँहरूले। मलाई नि कस्तो माया लाग्छ, अनि म अँगालो लाउँछु, त्यस पछाडि हामी बसेर फेरि छलफल गर्छौँ, खुसी हुन्छौँ, रमाहट गर्छौँ, यस्तो राम्रो हुन्छ।
हजुर।
धेरैले चाहिँ यो समाजसेवाको नाममा कमाइ खाने भाँडो पनि बनाउँछन् कि चाउचाउ दिएर पनि फोटो लिएर होइन समाजसेवा गरेको एउटा अभियन्ताको रूपमा आफूलाई प्रस्तुत गरिरहेका हुन्छन् है।
हजुर।
तर यहाँले साइलेन्टली चुपचाप धेरै काम गर्नुभएको छ, समाजसेवा गर्नुभएको छ, यसको बारेमा नि अलिकता जानौँ न।
हजुर, म सानैदेखि नेचर चाहिँ त्यो खालको नेचर मेरो, अब छोरीमा पनि त्यो आएको छ
हजुर।
कि धेरै धेरै अरूको निम्ति धेरै भारिलो चाहिँ हृदय हुन्छ क्या मेरो। मलाई यो केही समय केही दिन अगाडिदेखि नै मेरो यो आँखा चाहिँ समुद्रले भरे जस्तो, समुद्र भए जस्तो भइरहेछ क्या आँखा मेरो।
हजुर।
किनभने अब म प्रार्थनामा बस्छु, त्यस पछाडि म धेरै विषयहरूलाई लिएर म त्यहाँ रुन्छु, किनभने मेरो त्यो बग्छै बग्छ क्या आँसु, त्यो अटोमेटिकली त्यो हुन्छ नि। त्यस पछाडि चाहिँ मलाई अलिक रिलिफ हुन्छ, त्यो हुन्छ मलाई होइन। अब सानैदेखि म अरूको दुःखलाई देख्दाखेरि मैले दुःख पाए जस्तो लाग्छ।
अन्जु पन्त फाउन्डेसनबाट के के हेरिरहनु भएको छ पछिल्लो समयमा?
मेरो श्रीमानले हामी एउटा कार्यक्रममा भेट भएको थियौँ आजभन्दा 9 वर्ष अगाडि।
हजुर।
मैले गाडी ल्याएको थिएन र उहाँले मलाई पुर्याइदिने व्यवस्था गरिदिनु भयो र मलाई उहाँलाई थिर्जीलाई नै भनिदिनु भयो र सर हजुरले एक फेर प्रोभाइड गरिदिनु पऱ्यो, एक why not, म एकदम खुसी साथ भनेर भन्नुभयो। जाँदै गर्दाखेरि त्यहाँ ज्ञानेश्वरनिर चारखालदेखि ज्ञानेश्वरको त्यो चोक छ नि जुन चौबाटो चोकनिरबाट अलि उतापट्टि ज्ञानेश्वरतर्फ लाग्दै गर्दाखेरि चाहिँ ठ्याक्क अपोजिटमा चाहिँ एउटा आमा, एकदम गाह्रो भएको आमा हिँड्दै हुनुहुन्थ्यो।
हजुर।
मेरो हृदय त्यति नै खेर एकदम बरर भयो, म तोडिएँ। अनि मलाई यो केही कुराको मतलब पनि भएन, गाडी रोकिदिनुहोस् न, साइड लगाइदिनुहोस् न एकछिन, म त्यो आमालाई केही पैसा दिएर आउनु पऱ्यो, घटैबाट हिँड्दै हुनुहुन्छ, कस्तो माया लाग्दो, एकछिन भलाकुसारी गर्नु पऱ्यो उहाँसँग भनेँ मैले। अनि उहाँ त छक्क पर्नुभयो। अनि उहाँले मलाई भन्नुभयो, तपाईँ हिँड्न अलिक गाह्रो हुन्छ, म दिएर आउँछु पैसा, तपाईँ बस्नुहोस् भन्नुभयो, यति दिएर आउनुहोस् न भनेर मैले उहाँलाई पठाएँ। पठाएपछि उहाँले त्यो आमालाई दिएर आउनुभयो। अनि त्यस पछाडि उहाँको हृदयमा केही कुरा आएछ। सर्वाङ्गीण कुराहरू त हामी त क्लासहरू दिन्छौँ, हामीहरू त धेरै कुराहरूमा चाहिँ आबद्ध छौँ, तर त्यो त प्र्याक्टिकली वेबाट त एउटा सेलिब्रेटी भएर अन्जु पन्तले गरिरहनु भएको रहेछ, यस्तो हृदय पो रहेछ उहाँको त। त्यसो भए त उहाँ एक्लो हातले गरेर एकजनालाई हेल्प होला, मद्दत होला भनेदेखि त अरू धेरै 10,000 10वटा हातहरू आयो भने हजारौँ आउन सक्छ, लाखौँ आउन सक्छ, त्यसले त धेरै काम गर्न सकिन्छ भन्ने योजनाले उहाँले दर्ता गरौँ भन्नुभयो।
हजुर।
त्यस पश्चात चाहिँ अन्जु पन्त फाउन्डेसन दर्ता गरियो। दर्ता गरेको लगत्तै हामीले यति धेरै काम गऱ्यौँ कि स्लम एरियाजमा गयौँ, कोभिडको बेलामा धेरै काम, रेकर्डिस्ट एसोसिएसन, रेकर्डिस्ट भाइहरूलाई पनि धेरै ठाउँमा त्यो भिडियोहरू पनि मैले केही clips Anju Pant official YouTube channel तल तल राखेको छु।
अब यो समाजसेवाको पाटोलाई यहीँ बिट मार्दै एकचोटि साङ्गीतिक माहौल बनाउँ न।
फेरि हिन्दी गीत गायो भन्नुहुन्छ कि बा हाम्रो दर्शक श्रोताले फेरि यस्तो इन्टरभ्यूमा आएर हिन्दी गीत गाउने भन्नुहुन्छ होला, तर सबैले माया गरिदिनु भएको छ।
सङ्गीतको कुनै भाषा भूगोल केही पनि हुँदैन। हजुर।
यो हिन्दी गीत अब यो तुझसे नाराज नै पनि अमेरिकामा एटलान्टामा रेकर्ड भएको थियो। त्यहाँ 3-4वटा नेपाली गीत अनि एउटा बेङ्गली गीत मेरो ओरिजिनल। त्यस पश्चात मलाई भाइले, रेकर्ड्स भाइले रिक्वेस्ट गर्नुभयो र यो गीत हामीले रेकर्ड गरेको हो। ऱ्यान्डम एक टेक गरेको हो खासै त, तर यो यति धेरै मिलियन्स अफ फ्यान फलोवर्सले हेरिदिनु भयो। इन्डियामा त यो गीतलाई त 10-12 लाख से उपरले त सेयर मात्रै गर्नुभएको थियो होइन, त्यो छ। अनि मैले यो चाहिँ एउटा याद ट्रिब्युट जस्तो मैले दिएको सर्जकहरूप्रति पनि। मेरे नैना सावन भादो पनि अन्जु पन्त अफिसियलमै छ है।
हजुर।
अनि कुछ तो लोग कहेंगे लोगों का काम है कहना, यो त्यतिकै
सम्भव भएसम्म त सबै सुनौँ न, सानो क्लिप क्लिप गरेर।
हजुर। कुछ तो लोग कहेंगे चाहिँ मलाई सन्जु फिल्म हेर्दै गर्दाखेरि बोस्टनमा थिएँ म त्यतिखेर, अनि कुछ तो लोग कहेंगे त्यतिखेर मलाई इन्सपायर गरेको कि यो गीत म रेकर्ड गर्छु भनेर अनि मैले गरेको हो। किनकि अपवादहरू धेरै लाग्ने, दुःख कष्ट धेरै, जुन नखाएको विषयहरू लगाएछ खालि तोड्याउने त्यो कुराहरूले दुख्थ्यो। कुछ तो लोग कहेंगे लोगों का काम है कहना, छोड़ो बेकार की बातों में कहीं बीत न जाए रहना, कुछ तो लोग कहेंगे। यस्तै तुझसे नाराज नै चाहिँ अहिले गाएन, यही गाएँ मैले।
हस्, thank you so much यहाँलाई।
हजुर हजुर।
अब अलिकता गीत सङ्गीतको प्रसङ्गै थपिरहँदाखेरि अघि हामीले भाषाको पनि कुरा गऱ्यौँ नि त, कतै गाली पो खाने हो कि मैले हिन्दी गीत गाउँदाखेरि भनिरहँदाखेरि यहाँलाई 12 दर्जन लगभग लगभग न दर्जनौँ भाषाको ज्ञान पनि छ नि त।
हजुर।
दर्जन भाषाको गीत पनि यहाँले रेकर्ड गराइसक्नु भएको छ। अझ सङ्ख्यात्मक रूपमा हेर्ने हो भने त 9000को हाराहारीमा पुगिसकेको छ है।
हजुर हजुर।
लाग्छ स्वर कहिले बुढो हुन्छ कि भन्ने डर लाग्छ?
त्यो डर त लाग्दैन। अब त्यो डर चाहिँ किन पनि लाग्दैन भनेदेखि एक फेर गुमेर मरेर फेरि बाँचेको मान्छेलाई के डर बनाए जस्तै एक फेर गुमेर चाहिँ नि मैले परमेश्वरसँग मागेर आएको आवाज हो यो, र फेरि साँच्चै कहिले नसुन्ने आवाज चाहिँ पाएको चाहिँ हो है फेरि मैले, त्यस कारणले पनि मलाई डर लाग्दैन।
हजुर।
जे छ धन्यवाद, जस्तो सुकै हुन्छ आनन्द खुसी।
हजुर। यहाँले 12 भाषाभन्दा बढी भाषामा चाहिँ गीत रेकर्ड गराइसक्नु भएको छ। यो भाषाको ज्ञान चाहिँ कसरी हुने रहेछ?
जस्तो त्यो शब्दले के भन्नु खोजेको छ, त्यसको फिल के हो, त्यसमा कस्तो खालको आत्मा, कस्तो खालको मुड भर्नुपर्ने हो, त्यो मलाई सर्जकले सम्झाइदिनु भयो भनेदेखि त्यो म आफ्नो ढङ्गले लेखेर म गाइहाल्छु।
सहज छ है।
सहज।
अन्जु पन्त गायिका हुनुको 3 फाइदा र 3 बेफाइदा के रहेछन्?
गायिका हुनुको फाइदा भनेको अब फाइदा त फाइदै फाइदा हो होइन, काइदै काइदा हो। सबैले माया दिनुहुन्छ, आदर गर्नुहुन्छ त्यत्तिकै।
हजुर।
आवाज फेरि त्यसै पनि आदरणीय हो। अनि यो आवाज पाएकोमा अब आफै पनि एकदम हिल हुने क्या, आफै पनि आफैमा पनि खुसी आनन्द गदगदाहत भइरहने। अब त्यस्तो त्यस्तो फाइदाहरू पनि छन् होइन, फाइदाको त कति कुरा गर्नु होइन। त्यस्तै बेफाइदामा चाहिँ त्यस्तो ठुलो नराम्रो केही छैन, खालि अब धेरै ठाउँमा सजिलै एक्सेस हुन पाइँदैन। जति हिजो थियो अब आज सजिलै पसल जान नपाइएला, अथवा खान मन लागेको कुराहरू मास्क खोलेर मजाले खुलेआम खान नपाइएला, त्यस्ता कुराहरू पनि छन् होइन।
हजुर।
जस्तो अलि चटपटा आदि इत्यादि कुराहरू, पानीपुरी नै भनौँ, चटपटे नै भनौँ, यो ऊ भयो होला के अरे प्रचार भएको हुनसक्छ, तर सबै आम आमा दिदीबहिनी नारीहरूले मन पराउनुहुन्छ नि त। मलाई पनि मनपर्छ, मलाई त अब स्पाइसी चिज त झन् मनपर्छ। अब म आइस मजाले आइस हालेर पानी पिउँछु होइन, त्यस्तै गरेर पिरो न पिरो चिजहरू खाइरहेको हुन्छु खानेकुरा, चिल्लो पनि खासै म बार्दिनँ, बाहिर नि खासै त्यस्तो केही पनि छैन। तर अब कतिपय ठाउँमा जाँदाखेरि ल नि त खाइदिउँ भन्दाखेरि हतनपत गइहाल्नलाई नसकिने अवस्था, त्यस्तोहरू चाहिँ अलिकति लाग्छ।
यत्रो दशकौँ दशक यहाँले काम गरिसक्नु भएको छ नेपाली साङ्गीतिक क्षेत्रमा। पारिश्रमिकले लिएर चाहिँ अलिकति अडिग हुनुहुन्छ कि अलिकति सहज हुनुहुन्छ यहाँ?
बोली, विचार, व्यवहार र प्रोफेसनलिजम, यी चार कुरा चाहिँ म एकदम यो चाहिँ अडिग रहन्छु यसमा चाहिँ।
हजुर। आफूले गाएको गीतको पारिश्रमिक लिन चाहिँ कतिको सहज छ?
मलाई त प्रोग्रामहरूमा जाँदाखेरि अलिक अप्ठ्यारो लाग्छ, पैसा कुराहरू गरिरहनु नि अप्ठ्यारो होइन।
हजुर।
रेकर्डिङ धेरै सहज लाग्छ। रेकर्डिङमा आफ्नै घरमा होइन, आफ्नै परिवारको काखमा आनन्दले, अनि यसो रेकर्डिङ त धेरै सन्चो लाग्छ हौ मलाई त, खोइ किन हो पनि रेकर्डिङ नै बेस्ट लाग्छ मलाई। मजाले बस्यो, गफ, मिठा मिठा कुराकानी हुन्छ, कस्तो राम्रो माहौल हुन्छ हाम्रो रेकर्डिङमा त साँच्चीकै।
हजुर। पारिश्रमिक उठाउनु नि त्यत्तिकै सजिलो हुन्छ?
पारिश्रमिक मैले केही भन्नै पर्दैन, उहाँहरूले बिचरा त्यो केही अप्ठ्यारो नमानिकन उहाँहरूले जे भन्नुहुन्छ, दिदी यसपालि यस्तो छ है हामीलाई भन्नुहुन्छ। कतिपय त मैले फ्री पनि गरिदिएको छु होइन, यस्तो अप्ठ्यारो छ भने केही छैन धन्यवाद, बरु मैले थपेर कतिलाई दिएको छु होइन, त्योहरू छ।
हजुर।
दिन सक्नेहरूले चाहिँ यो यत्रो वर्ष लगाएर मेहनत गरेको र सृष्टिकर्ताले दिनुभएको यो गिफ्टको आदर गर्नुपर्छ भन्ने पनि लाग्छ। किनभने उहाँहरूले दिनुभएको रकमबाट मैले धेरैलाई दिन्छु नि त, फेरि त्यो छ नि त। त्यही कारणले मलाई दिनलाई चाहिँ हिचकिचाउनु पर्दैन भन्ने पनि एउटा कुरा हो। तर जोसुकै होस्, प्रोफेसनमा सिङ्गिङ मात्र होइन, अरू धेरै कुराहरू जस्तो हजुरको नै भनौँ प्रोफेसनमा के छ त्यो तपाईँले पाउनुपर्छ।
हजुर।
तपाईँले भनेको कुराहरू त्यहाँ सम्झौता होला, यति भन्ने होला, तर बोलेको कुरा पुऱ्याउनुपर्छ, तपाईँको हृदयलाई ठेस लाउनु भएन नि त भन्ने कुरामा चाहिँ म अलिकति अडिग छु। त्यसले गर्दा पनि केही होला, तर अदरवाइज सबै कुराहरू राम्रै छ।
गीत छनौटको हिसाबले चाहिँ पछिल्लो समयमा यहाँ कतिको चुजी हुनुहुन्छ?
हजुर, चुज गर्छु, तर धेरै चुजी त छैन म, धेरै त्यो मलाई यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन, दुई तिन कुरामा मात्र हो होइन।
हजुर।
दुई तिन कुराहरूमा मात्रै त्यो शब्दमा यो हुनैपर्छ यस्तो भन्ने भयो भनेदेखि चाहिँ छलफल गर्छौँ, अनि यतिसम्म त नगाउँ होला हौ होइन, यो शब्दले अलिकति यस्तो हुन्छ कि जनमानसमा त्यो खालको प्रभाव पर्छ कि भन्ने लाग्छ नि। पछिल्लो समयमा त म निराशावादी गीतहरू लगभग लगभग त्यति धेरै गाउँदिनँ।
ए।
प्रेमको विषयमा, प्रेममा त ठिक छ, त्यो त अब भइ नै हाल्छ, तर साह्रै निराश भएर लेख्ने शब्दहरू हुन्छ नि होइन, मर्नु जाति, सबै खतम हुनु जाति, यस्तो खालको गीतहरूलाई पनि म अलिकति उत्साहजनक बनाउनुहोस् न, अथवा निराश भए तापनि अलिकति त्यसलाई अलिकति परिमार्जित गरेर ल्याउनुहोस् न भन्छु, सल्लाह गर्छु।
यो कारण चाहिँ के यो निराशाजनक गीतहरू नगाउनुको?
होइन, मैले निराशाजनक गीत गाउँदाखेरि अरूलाई पनि त्यो निराश बनाइँदो रहेछ क्या, दुःख लाग्छ मलाई।
हजुर।
त्यो भएर त प्रेममा धोका पाएका यस्ता कुराहरू त छ, तर प्रेममा धोका पाए तापनि कमसेकम हामीले सुरुवात गर्दा अथवा इभन अहिलेसम्म पनि मेलोडी गुमेको छैन होइन, त्यसमा प्रेम हुन्छ, त्यसमा वास्ता हुन्छ, अनि त्यसमा चाहिँ नि आसक्ति हुन्छ, अनि त्यसमा चाहिँ ऊ जुन अपोजिटले दुःख दिएको छ नि उसको लागि तिमी राम्रोसँग बाँच, तिमी राम्रो हो, तिम्रो राम्रो भएकै हेर्न चाहन्छु है, तिमीलाई नराम्रो नहोस्, बरु दुःख पीडा मै खपौला नि भन्ने खालको शब्दहरू आउँथे। तर अहिले पछिल्लो समयमा चाहिँ धेरै गाली गर्ने, धेरै श्राप दिने यस्तो कुराहरू यसले धेरै भनिन्छ नि, बोलीमा होइन, बोलीमा नै शक्ति हुन्छ अरे मान्छेको।
हजुर। फेरि यहाँले यति भनिरहँदा फेरि यहाँको त धरातल नै नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थ दिलमा सजाए तिमीलाई, यो त निराशाजनकै गीत हो नि होइन?
दिलमा सजाए तिमीलाई।
वियोगान्त भनौँ न एक प्रकारको।
हजुर, वियोगान्त हो। तर यसमा अब गाली गलोजका कुरा अथवा उसलाई श्रापका कुरा, उसलाई अन्यायको कुरा त्यस्तो छैन।
हजुर। मलाई ठ्याक्कै लता मङ्गेशकरको याद आयो कि उहाँले चाहिँ जीवनमा आइटम सङ चाहिँ नगाउने भन्नुभएको रहेछ कि, झुक्किएर उहाँले एउटा गीत गाउनु भएको रहेछ, क्या करूँ मुझे बुड्ढा मिल गया, यही लाइनको एउटा गीत गाउनु भएको रहेछ।
हजुर हजुर। ए
यो गीत रेकर्ड गरियो, फिल्ममा राखियो, फिचर गरियो होइन, तर उहाँले कुनै पनि प्रोग्राममा जीवनभर एकचोटि पनि यो गीतलाई गाउनु भएन अरे क्या है।
है,
अब यस हिसाबले कुनै पनि गायिकाको लागि गीत त गीत नै हो नि, अथवा आइटम गीत गाउँदिनँ के भन्नुहुन्छ?
होइन, आइटम गीत गाउँदिनँ, यो गीत गाउँदिनँ भन्ने छैन, गाइन्छ खासै, तर त्यसमा शब्द असाध्यै भल्गर छ भने चाहिँ म गाउँदिनँ।
हजुर।
फेरि म पनि त्यो कुराहरूमा चाहिँ रिजेक्ट चाहिँ हुन्छ।
हजुर।
त्यो भल्गर अति नै धेरै सुन्न नसक्ने अथवा पचाउन नसक्ने हुन्छ नि, त्यस्तो शब्दहरू चाहिँ म पनि गाउँदिनँ। तर अब सर्जकले कति दुःख गरेर लेखेर ल्याउनुहुन्छ, कति आश लगाएर आउनुहुन्छ होइन, उहाँहरूलाई निराश पनि गर्दिनँ, बस्छौँ, छलफल गर्छौँ, यसो गर्न पाए हुन्थ्यो है, यसो गरौँ न त नि भन्छौँ, खुसी हुन्छौँ, गाउँछौँ।
तपाईँलाई लाग्छ पछिल्लो समयको साङ्गीतिक क्षेत्र पनि अथवा जति पनि गीत सङ्गीत पछिल्लो समयका गीत सङ्गीत छन् अलिकता भड्किलो, कता कता गीत सङ्गीतलाई पनि सेन्सर लगाउनु पर्ने, सेन्सर बोर्डको आवश्यकता जस्तो लाग्छ यहाँलाई? छन त छन्, सङ्घ संस्थाहरू छन्, तर त्यो हिसाबले चाहिँ छैनन्।
त्यो त हुनुपर्छ, किनभने जसरी चियामा च्यारङहरू सबै आएर त मान्छेले पिउँदैन, छान्न त पऱ्यो नि त होइन। मिठो चिया हुन्छ, अब छान्ने नभए पनि छानेरै खाइन्छ नि त, यसो तर्काएर खाइन्छ। त्यस्तै गीत सङ्गीत पनि त्यस्तै नै हो। धेरै जनमानसमा सबैले आशा गरेको, सबैले इच्छा गरेको चिज हो नि त यो फिल्ड, यो हो नि त कला क्षेत्र। कसलाई मन लाग्दैन र डान्स गर्न, गीत गाउन, एक्टिङ गर्न कसलाई मन लाग्दैन, बाजा बजाउन कसलाई मन लाग्दैन र, गीत रेकर्ड गर्न, टिभीमा देखिन सबैलाई मन लाग्छ क्या अहिले त। तर त्यसको साथसाथै हामीले सबैले हौसला उत्साहको लागि एउटा राम्रो चिजहरू, राम्रो शिक्षाका कुराहरू दिन पनि आवश्यक छ भन्छु म पनि। त्यस कारणले सेन्सर त हुनुपर्छ,
जरुरी छ होइन।
जरुरी छ।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मेरो विचार भन्ने सेगमेन्ट रहेको छ, यसमा केही वाक्य, केही शब्दहरू रहेका छन्, यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ है त। यहाँ तपाईँको लागि केही वाक्य पनि छन्, शब्दहरू पनि छन्, यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ है त। तपाईँको विचारमा प्रेम के हो?
प्रेम भनेको चाहिँ विश्वास हो, विश्वास हो, विश्वास वास्ता हो।
हजुर।
प्रेममा धेरै कुराहरू आउँछ, प्रेमका आफ्ना आफ्नै परिभाषाहरू हुन्छन्, तर सत्य एउटै छ, प्रेममा जीवन हुन्छ। प्रेममा तपाईँको क्षमा हुन्छ। त्यो चाहिँ हो।
हजुर, यहाँको विचारमा वैवाहिक बन्धन के हो?
मृत्युले अलग नगरेसम्मको एउटा सम्बन्ध होइन, वैवाहिक सम्बन्ध र संसारलाई फल्दो फुल्दो बनाउनलाई एउटा सम्बन्ध पनि हो।
यहाँको विचारमा श्रीमान कस्तो हुनुपर्छ?
श्रीमान मेरो थिरकोरालाई जिउ जस्तो हुनुपर्छ। उहाँको जुन छ नि एउटा त्यो व्यवहारको कुराहरू, बोलीका कुरा, विचारका कुराहरू, उहाँले गर्ने आदरका कुराहरू, उहाँले दिनुभएका ती वास्ताका कुराहरू, यो सबै कुराहरू एकदम सराहनीय छ। शान्त स्वभाविलो होइन। र कस्तो भनेदेखि श्रीमान होस् अथवा श्रीमती होस्, जोडीमा चाहिँ एउटा अलिकति लडखडाएको छ र उसलाई गाह्रो परेको छ भने बुझेर, उसको हृदयलाई बुझेर उसलाई उठाइदिनु पर्यो।
हजुर।
श्रीमान होस् श्रीमती होस्, त्यो जोडीमा नै त्यो हुनुपर्छ।
त्यही लगभग लगभग यहाँले दिनै हाल्नुभयो। श्रीमती कस्तो हुनुपर्छ?
श्रीमती भनिन्छ नि होइन, आमा पछाडि श्रीमती भनिन्छ नि। श्रीमती जस्तो मेरो श्रीमानलाई पनि म औधी प्रेम गर्छु र उहाँलाई म आफ्नो तर्फबाट मैले गर्नुपर्ने कर्तव्यहरू सबै गर्छु। म तलबाट किचनबाट खानाहरू मनपर्दा उहाँलाई के मनपर्छ त्यो सट्ट बनाइदिएर लगेर, उहाँ व्यस्त हुनुहुन्छ नि त, मेरो काम छैन भने म फ्री छु भने उहाँलाई म लगेर दिन्छु। अनि म उहाँलाई इभन यहाँसम्म कि म खुवाइ पनि दिन्छु म उहाँलाई होइन।
ए
अनि म सट्ट उहाँलाई घरिघरि गएर म जिस्काइरहने, के अब बच्चा जस्तै चलिरहने मेरो बानी छ। अनि उहाँले फेरि आफ्नो त्यो काम गरे, त्यस्तो इम्पोर्टेन्ट कामहरू कति माया लाग्दो, मेरो बुढा कति माया लाग्दो है, त्यस्तो इम्पोर्टेन्ट कामहरूमा पनि आयो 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 भनेर फेरि मलाई बिचरा माया गर्नुहुन्छ, बच्चै जस्तो क्या म त त्यस्तो छ। मैले उहाँलाई गर्नुपर्ने आदर, उहाँलाई गर्नुपर्ने वास्ता, उहाँलाई मैले गर्नुपर्ने विश्वास, यी सबै कुरा, भरोसा, यी सबै कुरा म भरपुर मात्रामा गर्छु र उहाँले पनि मलाई त्यसरी नै आफैलाई चाहिँ प्रेम गर्नुहुन्छ।
यहाँको विचारमा छोरी?
छोरी त बेस्ट फ्रेन्ड हो आमाको लागि त, बुवाको लागि पनि हो। छोरी घरमा जन्मिनु भनेको चाहिँ आशीर्वादकै कुरा हो। त्यसको कारण छोरा चाहिँ होइन भन्नु खोजेको होइन, तर छोरीहरू त अवार्डहरू हो नि त, इनामहरू हो क्या। छोराहरू भनेको उत्तराधिकारीहरू होइन, छोराहरू पनि कम छैन, तर छोराहरूले दिने माया छ, माया गर्नुहुन्छ, तर छोरीहरूले चाहिँ गहिरो सानो सानो कुरा कस्तो थाहा पाएर माया गर्नुहुन्छ। छोराहरू पनि कतिपय त्यस्तो हुनुहुन्छ, तर धेरै जस्तो केसमा चाहिँ छोरीहरूले अरू नचिनेको नजानेको घरलाई आफ्नो बनाएर होइन, आफ्नो जन्मेको घरलाई नै उत्तिकै वास्ता गर्न सक्ने क्षमतावान हो क्या छोरीहरू चाहिँ। हामी चाहिँ सियो धागो हुनुपर्छ, कैँची हुने होइन। छोरा होस् छोरी होस्, तर छोराहरूलाई त केही कदम छुट पनि होला, तर छोरीहरूलाई छुट छैन होइन। छोरीहरूले चाहिँ सियो धागोकै काम गर्नुपर्छ, एक एकवटा कुरालाई मिलाएर बुन्दै बुन्दै लाने, मिलाउने, यो सबै छोरीहरूले गर्छ, जोड्ने, सम्बन्ध जोड्ने होइन।
सम्बन्ध जोड्ने।
अन्त वैवाहिक सम्बन्धमा पनि त्यस्तै नै हुन्छ। दुईटा ज्यान एउटै भएर दुईटा परिवारलाई एउटा बनाउनुपर्छ होइन, दुईटा समाजलाई एउटा बनाउनुपर्छ, दुईटा देशले बिहा गरेर छन् दुईटा देशलाई एउटा बनाउनु पर्ने कुराहरू हुन्छन्। त्यही कारणले गर्दाखेरि यो छोरीले चाहिँ नि एकदम धेरै यस्तो भूमिकाहरू निभाउने कोसिस गरिरहेको हुन्छ। अब सबै छोरीलाई त भन्न मिल्दैन अथवा सबै छोरालाई पनि भन्न मिल्दैन, तर छोरी जन्मेको घर चाहिँ एकदम आशिषमय चाहिँ हो। अनि छोरी बच्चाले जस्तो प्रेम चाहिँ त्यति धेरै छोराहरूले दिन सक्दैन। छोराहरूको प्रेम अर्कै प्रकारको हुन्छ, तर सबैलाई हृदयको प्रेम नै चाहिन्छ नि त, सतहको होइन नि त। त्यो चाहिँ लाग्छ। अब त सबैलाई भन्न त मिल्दैन, माफ गर्नु होला फेरि।
अब भने अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ स्काइवर्थले प्रायोजन गरेको स्काइवर्थ तपाईँको प्यारो। यहाँको सबैभन्दा प्यारो मान्छे को हो?
सबैभन्दा प्यारो मान्छे मेरो छोरी, श्रीमान, मेरी आमा। अब त्यो बढ्दै जान्छ कि फेरि।
धेरै भयो त, सबैभन्दा प्यारो मान्छे एकजना।
अब सबैभन्दा प्यारो मान्छे त मेरो आमा नै हो नि त। आमाकै कारणले त संसार देखेँ होइन र। छोरी पनि दोस्रोमा पर्छ नि त, छोरीलाई त मैले जन्माएको हो नि त, आमा हो फर्स्टमा त, आमा बाबा हो। अब बुवा सानै उमेरमा बित्नुभयो मेरो, बुवालाई पनि धेरै सम्झना गर्छु। मेरो आमा त हुनुहुन्छ नि म साथै अहिले, तपाईँहरूले देख्नु पनि भएको छ कति पोस्टर आउँछ। मेरो मम्मीलाई म भयभरको खुसी दिन चाहन्छु, धेरै दुःख गर्नुभयो नि त, सबै आमाहरूले दुःख गर्नुहुन्छ, तर मेरो मम्मीको मैले प्रत्यक्ष देखेको छु। त्यो कारणले गर्दाखेरि दुःख कष्टमा हुनुभएको कारणले अब अहिले चाहिँ मम्मीले फेरि मलाई अस्ति लास्ट टाइम मैले अमेरिका घुमाएर लिएर आएँ, मेरो सासुआमा ससुरा बाबालाई पनि लिएर गएको थिएँ। अनि त्यस्तै गरेर अब अहिले चाहिँ मम्मीले फेरि मलाई चितवन घुमाउन लानु है भन्नु लास्ट टाइम लगेँ, अनि यसपालि चाहिँ मैले बुटवल कार्यक्रममा जाँदा बुटवल घुमाएर ल्याएँ। अब मलाई पोखरा लानुपर्ने नानी भन्नुभएको छ, जाने तयारीमा छौँ
आमालाई हाम्रो पनि नमन।
एकदम।
अब नै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब जाँदा जाँदै केही गिफ्ट ह्याम्परहरू रहेका छन् यहाँको लागि, त्यो दिन चाहन्छौँ।
प्लिज प्लिज, धन्यवाद।
भर्खरै मात्र हामीले सेगमेन्ट सकायौँ स्काइवर्थ तपाईँको प्यारो है। अब स्काइवर्थको स्लोगन पनि रहेको छ, घरमा सबैको प्यारो, जहाँ यहाँले आफ्नो आमालाई छान्नु भएको थियो होइन त?
हजुर हजुर,
ल अब स्काइवर्थकै तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
वाह, धन्यवाद धेरै धेरै। ल मेरी आमालाई चट्ट पारेर दिनु पर्यो।
हजुर, त्यस्तै अर्को रहेको छ यो गिफ्ट ह्याम्पर हिमगिरी हाइजनको तर्फबाट। यति धेरै गिफ्ट ह्याम्पर रहेका छन् होइन, जसमा औराको टिस्यु पेपर पनि रहेका छन्, धोनी साबुन रहेका छन्, टियाको अगरबत्ती यहाँबाट देखिरहेको छ।
हजुर
यो सँगसँगै अन्य घराइसी सामग्रीहरू थुप्रै छन् हामीलाई काम लाग्ने, विशेष गरी महिलाहरूको लागि त झन् एकदमै काम लाग्ने यहाँको लागि।
हजुर, धन्यवाद धेरै धेरै। र गिफ्ट दिनुहुने हजुरहरूलाई पनि धन्यवाद है हजुरहरूलाई।
हजुर, त्यस्तै हाम्रो द बिनाज सोको स्किन पार्टनर न्यू लुक पहिला पनि हजुरले प्रयोग गर्नुभएको छ, वान मोर टाइम फेरि पनि यहाँको लागि उपहार स्वरूप new लुकको तर्फबाट।
हजुर हजुर, thank you so much new look, thank you.
त्यस्तै हाम्रो द बिनाज सोको स्विट्स पार्टनर रहेको छ माकुसे। हजुरले पहिला ट्राई गर्नु भएको छ कि छैन?
हजुर हजुर, मिठो मिठो खानेकुराहरू हुन्छ।
गरिसक्नु भएको छ। ल वान मोर टाइम फेरि मुख मिठा गर्नु होला।
हजुर, एकदम।
हस्, माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर हजुरको लागि।
Thank you,
त्यस्तै अर्को लास्ट रहेको छ एफक्यू सिनेमाजको तर्फबाट यो गिफ्ट भाउचर। अब यो कुपन हजुरले एफक्यू सिनेमाजमा गएर कुनै पनि मुभी हेरेर आफू अथवा परिवारसँगै अथवा साथीभाइसँगै गएर यो सदुपयोग गर्न सक्नुहुनेछ यहाँले,
thank you so much. जुन फिल्म हेरे नि हुन्छ है।
जुन फिल्म हेरे नै हुन्छ।
ओके, thank you.
हजुर, कार्यक्रम द बिनाज सोमा महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो दिजु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै आभारी छु हजुरप्रति पनि। यति सुन्दर कुराकानी बसाए एकछिन भए पनि हाम्रो मनका पीडाहरू अथवा मनका कुराहरू आएका छन्। हाम्रो दर्शक श्रोताहरूलाई नै पक्कै पनि मन पर्यो होला। धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्णलाई।
अब जाँदा जाँदै धन्यवाद भनेपछि ठ्याक्कै मलाई याद आयो, धन्यवाद शत्रु, यो गीत सुन्दै कार्यक्रमलाई बिट मार्नुपर्छ।
हजुर, ए हजुर, हुन्छ। यसबिचमा धेरै गीतहरू नेवारी भाषामादेखि लिएर अन्य धेरै गीतहरू चलचित्रका लगायतका गीतहरू रिलिज भएको छन्। त्यसै अनुरूप यो गीत पनि प्लिज है। धन्यवाद शत्रु धन्यवाद, धन्यवाद शत्रु धन्यवाद, यो ख्याति यो शिखर पाए मैले तिम्रै कारण, तिमीले दिएका पीडा र घृणा, तिमीले दिएका पीडा र घृणा मेरा लागि बने उदाहरण हो, मेरा लागि बने उदाहरण। धन्यवाद शत्रु धन्यवाद। Thank you.
Thank you so much.
Gag Nepal presents The Binaj Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances. Hygiene partner Aura Beauty Soap, हरेक स्पर्शमा silky touch.
Supported by
F Cube Cinemas.
Switch Partner,
Makuse.
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Skincare Partner,
New Look Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner.
Karuna's Beauty Parlor.